नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग एकदमै युवा लामा हुनुहुन्छ पेमा राव्ज्योर र उहाँको गृहस्थ नाम चाहिँ सुजल रहेको छ। आज हामी उहाँसँग चाहिँ उहाँले कसरी बौद्ध ज्ञानको अथवा बौद्ध शिक्षाको अध्ययनका लागि उहाँ गुम्बासम्म पुग्नुभयो र उहाँले अहिले करिब 6 वर्ष गुम्बामा बिताइसकेपछि बौद्ध दर्शन र धर्मलाई कसरी बुझ्नुभएको छ र उहाँसँग थोरै हामी शरण गमनका विषयमा पनि कुराकानी गर्नेछौँ। लामालाई स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। धन्यवाद हजुरले आफ्नो यो अमूल्य समय मलाई दिनुभएकोमा र यस्तो अवसर पाएकोमा म आफूलाई भाग्यशाली ठानिरहेको छु।
सन्चै हुनुहुन्छ?
र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मतलब सर्वप्रथम मलाई यस्तो स्थानमा पुर्याइदिन मलाई मद्दत पुर्याउने मेरो मूल धर्मगुरु सेचेन राबजम रिम्पोचेज्यू र दिल्गो खेन्जे याङ्सी रिम्पोचेज्यू र मलाई गुम्बामा हाल्न मद्दत गर्ने मेरो लोपेन मामा अनि परिवार आफन्त इष्टमित्रहरूलाई यस सामाजिक सञ्जालको माध्यमबाट उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुर।
तपाईँ बुटवलमा हुनुहुन्थ्यो अनि त्यहाँ तपाईँले पढ्दै हुनुहुन्थ्यो आम अरू विद्यार्थीहरू जस्तै होइन?
हजुर हो।
एक्कासी अनि कसरी यो अब तपाईँ फेरि लामा बन्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँलाई त्यो के कुराले तपाईँलाई हुन्छ नि हिट गर्यो त्यो चाहिँ?
हुन चाहिँ पहिलो सुरु हामी जन्मजातै हिन्दू थियौँ अनि हामी चाहिँ बिस्तारै मतलब अब मानिसको जीवनमा, हरेक मानिसको जीवनमा दुःखहरू आइलाग्छ, त्यो सबैलाई थाहा छ।
हुन्छ।
र त्यस्तै गरी नै तर हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब सबै यो दुनियाँको बोझ चाहिँ हामी मतलब हाम्रै परिवारमा मात्र लागिरहेको थियो भन्ने त्यस्तो लाग्थ्यो। र अनि हामी चाहिँ सत्मार्ग अब हुन चाहिँ के चाहिँ अब असली हो, अब हुन चाहिँ किन हामीलाई मात्र यस्तो भइरहेको छ भनेर हामी त्यसको खोजी तलासकोमा हिँड्दै जाँदा हामीले अनि बुद्ध धर्ममा हामीले त्यसको जुन हामीले रस चाहिएको हुन्छ नि त्यो हामीले त्यसमा प्राप्त गऱ्यौँ। र त्यही अनुसार गर्दा अनि हामी एकजना लोपेन मामा, उहाँ लोपेन छुङ रान्डोल, उहाँको माध्यमबाट हामीले विभिन्न ज्ञानहरू बुद्ध धर्म सम्बन्धी हामीले ज्ञानहरू सिक्न पायौँ। र त्यसै कारणले गर्दा हामी चाहिँ बुद्ध धर्ममा परिवर्तन हुँदै गयौँ। र मलाई अनि म र मेरो परिवार चाहिँ हामी दुई पटक अनि बौद्ध धर्मको तीर्थस्थल अनि दुई पटक इन्डियामा अब बोधगया भयो, कुशीनगर, लुम्बिनी अनि अन्य अनि राजगीरहरू जस्ता ठाउँमा हामी त्यहाँनिर घुम्ने गयौँ र त्यहाँको ज्ञानहरू हामीले सिक्यौँ। र त्यसमार्फत अनि मलाई चाहिँ सानैदेखि म चाहिँ सानैदेखि अब जिज्ञासु होइन, के चाहिँ हो, कस्तो हुन्थ्यो होइन, अब लामा जीवनहरू म देखिरहेको थिएँ नि त, उनीहरूले कसरी चाहिँ बाँच्दो रहेछ, के गर्छन्, यो रातो लुगा लगाइरहेको छन् भनेर जाँदाखेरि चाहिँ मैले नै आफ्नो परिवारहरूसँग आफ्नो एउटा विचार राखेँ, म पनि लामा बन्न चाहन्छु भनेर। अनि उहाँहरूले नै मलाई मतलब पहिलोचोटि त अब कसैले मान्नेवाला थिएन, किनकि अब मेरै परिवारबाट पहिलो भनेको मै हुँ। र अनि
तपाईँले लामा बन्छु भनेपछि बुवा आमाले चाहिँ के भन्नुभयो?
उहाँहरूले चकित हुनुभएको थियो, मतलब अचम्म होइन, के भन्दैछ बाबु, हुन त धर्म बौद्ध धर्म हामी पुगिसक्यौँ, राम्रो भइरहेको थियो, त्यसैमाथि अचानक यस्तो आउँदाखेरि चाहिँ उहाँहरू अलिक दुःखी मान्ने होइन।
ए बुझिसक्यो। अच्छा,
अब यस्तो
तपाईँ लामा बन्छु भन्दाखेरि कति 15 वर्षको हुनुहुन्थ्यो, 14 वर्ष हुनुहुन्थ्यो?
म 14 वर्षको उमेर थिएँ। हजुर,
अनि यता कतिमा पढ्दै हुनुहुन्थ्यो?
म 7मा पढ्दै गएको थिएँ बाहिर।
7मा पढ्दै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यसपछि तपाईँले अब म लामा बन्छु भनेर बुवा आमालाई भनिसकेपछि चाहिँ हुन्छ अब जाऊ भनेर सजिलैसँग पठाउनु भयो कि भन्नाले अहिले नजाऊ, ज्ञान चाहिँ ल्याऊ तर अरू नै पढ भन्नुहुन्थ्यो कि के थियो?
त्यस्तो गर्नु भएन। मतलब उहाँले चाहिँ अब नजाऊ होइन, त्यस्तो अब गरेर नै के गर्ने, अब म कान्छो छोरा हुँ, हाम्रो परिवारमा मतलब म र दाई हुनुहुन्छ एकजना, त्यही हो। अनि त्यही अब उहाँहरूले मान्नुभएको थिएन। अनि बिस्तारै अब मतलब लोपेन मामा उहाँले नि मद्दत गर्नुभयो र एकजना दिदी हुनुहुन्छ, उहाँको सहायताले गर्दा नि म यहाँसम्म आइपुगेँ। अनि उहाँहरूले मतलब मेरो परिवारले अब हुन्छ नि कसरी हुन्छ होइन, उहाँले प्रोत्साहन इन्करेज गर्नुभयो। अनि इन्करेज गर्दै गर्दाखेरि उहाँले मान्नुभयो अन्त्यमा आएर। तर अब मलाई के लाग्छ भन्दाखेरि कहीँ कतै अब अझै पनि म देखिरहेको छु कि उहाँको मनमा अझै हुन्छ नि, धेरै किन गर्यो होला यस्तो, बाबुलाई किन पठायो होला, हजुर त्यस्तो मलाई चाहिँ लाग्छ, किनकि उहाँहरूको बोली अनि उहाँको अनुहारले चाहिँ मलाई त्यस्तो बताउँछ कि त्यस्तो हुन्छ।
बुवा आमाको मनमा? ए हजुर हजुर। ए हजुर हजुर।
हजुर
जस्तो अब बुटवल भनेपछि अब लुम्बिनी त्यही नजिकै होइन, धेरै बिहारहरू त्यहाँ थियो, त्यहाँ बिहारहरूतिर गएर पढ्ने भन्ने कुरा भन्दा पनि तपाईँ गुम्बामा आउनुभयो नि, जस्तो बिहारमै चाहिँ नगएर गुम्बातिर आउने वातावरण चाहिँ कसरी बन्यो?
हजुर हजुर। अनि हुन चाहिँ अब मानिसक्नु भएको थियो नि त उहाँले।
हजुर हजुर।
त्यसपछि चाहिँ अब कुन गुम्बामा पठाउने, अब के गर्ने, बाबुलाई अब लामा बन्ने भन्नुभएको छ, लामा त बनाउनु पऱ्यो उसलाई भन्दाखेरि चाहिँ उहाँले अब अन्य अब गुरुहरू हुन्छ नि लामाहरूसँग सम्बन्ध राखेर अनि इन्डियामा पठाउने भन्ने यस्तो आउनुभएको थियो, मतलब अन्त्यमा त्यस्तो कुरा भएको थियो। अनि पछिनिर चाहिँ अब लोपेन गुरुहरूसँग नि उहाँ लोपेन मामासँग भेट भइसकेपछि अनि सेचेन गुम्बा भन्ने नेपाल काठमाडौँमै छ, अनि बाबुलाई नजिकै नै भयो, भेटघाट पनि हुने भयो नि त उहाँहरूको माया होइन। अनि त्यो भयो। अनि पढाइ पनि राम्रो छ, 12सम्म पढ्ने, त्यसैमाथि बौद्ध धर्मको अनि ज्ञानहरू सिक्न पायो। अनि उहाँकै नजिकैमा भयो, मतलब मलाई केही भयो भने चाहिँ अनि उहाँ लोपेन मामाकै थ्रुबाट उहाँले केही गर्नु सक्नुहुन्छ भन्ने एउटा चिनजानको कारणले गर्दा म यहाँ सेचेन गुम्बासम्म आइपुगेँ।
सो अहिले चाहिँ 11मा पढ्दै हुनुहुन्छ होइन तपाईँ?
हजुर हो, हालैमा।
अनि सुरुमै यहाँ आएपछि तपाईँले सुरुबाट 1देखि नै पढ्नु पऱ्यो कि कसरी पढ्नुभयो?
होइन, म चाहिँ बाहिर 7देखि पढेर आएको थिएँ।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ म 6देखि पढेँ, 6 र 7 दुईचोटि अलग त्यसरी।
6मा पढ्नुभयो। हजुर हजुर। त्यसपछि अनि तर अनि यहाँ त फेरि यहाँ पनि पढाइ त फेरि त्यो आम त्यो नर्मल स्कुलकै जस्तो पढाइ पनि छ होइन?
हजुर छ।
त्यसमा अनि बुद्ध शिक्षा आध्यात्मिक पनि छुट्टै छ होइन?
आध्यात्मिक ज्ञान पनि भयो। हजुर हो।
जस्तो यहाँ आएर बसेर पढ्न थालेपछि चाहिँ के कुराहरू तपाईँले महसुस गर्दै जानुभयो, के कुरा परिवर्तन हुँदै गयो?
हजुर। त्यो यहाँ चाहिँ यस्तै शान्ति हुन्छ।
हजुर।
शान्ति मतलब अब कसैले अब हुन्छ नि, अब बाहिरनिर भयो भने दुःखै दुःख कुराहरू गर्ने भयो, अनि अरूको अब खुट्टा तान्ने जस्तो कामहरू भयो, त्यस्तो चाहिँ हुँदैन यहाँनिर। अनि सबैलाई सम्मान रूपमा हेर्ने गरिन्छ यहाँनिर। त्यो चाहिँ मलाई अलि खुसी लाग्यो त्यस्तो कुराहरू देख्न पाउँदा।
जस्तो उहाँ बुटवलमा हुँदाखेरि पढेको साथीहरूसँग कन्ट्याक्ट हुन्छ तपाईँको अहिले?
हजुर हुन्छ, उहाँहरूसँग हुन्छ।
ए के भन्नुहुन्छ उहाँहरू चाहिँ?
अनि उहाँहरू नि अलि अलि चिन्तित, अलि दुःखी जस्तो हुन्छ नि अब साथी अब मतलब त्यही हो, सानैदेखि उनीहरूसँगै पढेको थिएँ नि त म।
साथीले छोडेर जानुभयो भनेर?
अनि त्यस्तै हुन्छ, उहाँहरूसँग बातचित हुन्छ। अनि छुट्टीको समयमा म गइरहेको हुन्छु, अनि उनीहरूसँग नि भेटघाट गरिरहेको हुन्छु।
ए कहिलेकाहीँ तपाईँलाई त्यो साथीहरूको देखेर उहाँहरू जस्तै म पनि जाउँ भन्ने जस्तो आउँछ आउँदैन मनमा?
त्यस्तो हुन्छ हजुर।
हुन्छ।
मतलब वास्तवमा सही कुरा गर्नुभन्दा त्यस्तो कहिलेकाहीँ यस्तो हुन्छ नि, मन परिवर्तन हुन्छ। अनि यस्तो के भएको होला, साथीहरूले नि यस्तो गर्दो रहेछन् भन्ने हुन्छ नि, मतलब यो मन जो छ नि होइन, मतलब भङ्ग भइरहेको हुन्छ क्या।
हजुर।
अनि
त्यति बेला अनि कसरी कन्ट्रोलमा आउनुहुन्छ?
पछि अब यो चाहिँ फेरि क्षणको लागि मात्र हुँदो रहेछ, मतलब थाहा हुन्छ नि त आफूलाई।
हजुर।
अनि पछि आएर चाहिँ बिर्सिसकेको हुन्छ यो कुराहरू, त्यस्तो हुन्छ।
जस्तै यहाँबाट बिदामा तपाईँ घर जानुहुन्छ नि होइन बुटवलतिर, त्यहाँ गइसकेपछि 4-5 दिन 10 दिन कति बिदा पाइन्छ, त्यति बसेपछि फर्किने बेलामा चाहिँ तपाईँलाई साथीभाइहरू छोडेर परिवार छोडेर आउँदाखेरि चाहिँ केही दिन अलिक गाह्रो जस्तो हुन्छ कि हुँदैन, महसुस हुन्छ हुँदैन?
हजुर हो। हजुर। त्यस्तो मतलब पहिलो पहिलोमा चाहिँ हुन्थ्यो, पहिलो सुरु चाहिँ हजुर, पहिलो सुरु चाहिँ
पहिला पहिला ए भनेको सुरुमा पढ्न यहाँ आएको बेला चाहिँ, अहिले त एकदम नर्मल, अब मेरो मेरो बाटो गन्तव्य यही हो भन्ने छ नि तपाईँलाई अब त होइन?
हजुर, छुट्टीहरू अब अहिले त अलि हजुर नर्मल भइरहेको छ त्यही। अनि अब हुन चाहिँ अब मेन गरी भेटघाट हो, अनि उहाँहरूसँग थोरै समय बिताउने, अब त्यही त हो, त्यसैले गइरहेको हुन्छु छुट्टीमा।
हजुर।
हजुर।
जस्तो अब अहिले 11मा पढ्दै हुन्छ, अब चाहिँ धेरै बाँकी छ नि त पढ्न त होइन, धेरै अध्ययन गर्न बाँकी छ।
हजुर हो।
तपाईँले के छ पछिसम्म पनि बुद्ध शिक्षा नै पढ्ने सोच्नु भएको छ कि के छ?
हजुर हो, बौद्ध शिक्षा नै अनि त्यसैलाई नै अगाडि बढाउने भनेर सोचिरहेको छु मैले।
जस्तो अहिले त तपाईँहरूले अब अर्डिनरी अरू जुन शिक्षा छ अरूले लिने त्यस्तो त्यो पनि छ होइन, तपाईँहरूसँग अप्सन चोइस त छ नि त होइन अहिले?
हजुर छ छ छ हजुर हो।
जस्तो त्यहाँ पढिसकेपछि भोलि म यता जान्छु यो गर्छु भन्ने पनि छ नि त होइन? तर तपाईँले चाहिँ हुन्छ नि म यही गर्छु भनेर सोचेको चाहिँ के छ?
छ हजुर। अहिले त त्यस्तो खासै चाहिँ छैन, अहिले हालैको लागि चाहिँ म 12।
बुद्ध शिक्षा नै गर्ने नै सोच्नु भएको छ नि।
हजुर हो, त्यसैले अगाडि बढाउने।
पछि भनौँ न जस्तो अब कति त्यहाँबाट जस्तो सेसनमै पढेको एकजना लामा एमबिबिएस पनि गर्दै हुन्छ के अरे होइन, अरू पनि के स्टाफ नर्स अथवा के भने जस्तो लागेको थियो होइन, एमबिबिएस एकजना गर्दै हुनुहुन्छ होइन?
एमबिबिएस भन्नुभएको छ हजुर। हजुर हो। स्टाफ नर्स होइन, त्यही एमबिबिएस डक्टरको लागि चाहिँ ट्राई। हजुर।
तपाईँलाई पनि त्यसै गरी अर्को डिफ्रेन्ट फिल्डमा जाउँ भन्ने जस्तो मनमा छ कि छैन?
अहिले त्यस्तो छैन हजुर, त्यही हो, त्यो बौद्ध दर्शनलाई नै अगाडि बढाउने।
छैन। हजुर
किनकि मैले के पाएँ भन्दाखेरि अब अन्यमा मतलब अहिले हाम्रोमा 11 र 12मा साइन्स र त्यो मतलब ह्युमेनिटी बुद्ध दर्शन भन्ने छ नि त।
हजुर हजुर।
हुन त मैले अब 10बाट अब 11 पढ्दाखेरि त्यो साइन्स पनि मैले चुज गर्न सकिन्थ्यो, मिल्थ्यो। अनि तर मैले किन त्यो चुज गरिनँ भन्दाखेरि अन्त्यमा आएर अनि हामीलाई अब एउटा हुन्छ नि मोक्ष प्राप्त गर्नलाई भयो, अनि बुद्धत्व ज्ञानको लागि भयो, अनि त्यसैमाथि 12 सकाएपछि त अब हामी अब सेडा भन्ने हुन्छ कलेज, अनि त्यहाँनिर अब बौद्ध दर्शनलाई अगाडि बढाउन लागि त अब एउटा बेस त चाहियो जग धरातल, त्यसको लागि चाहिँ म अहिलेदेखि प्रिपेयर गरेँ भने चाहिँ मलाई पछिनिर नै सजिलो हुनेछ। त्यसको लागि मतलब त्यस्तो एउटा सोच विचार आयो। अनि मैले आफ्नो परिवारलाई नि अब सोधेँ, अब 11-12 मा पुगिसकेँ, अब त्यसमा चाहिँ के गरौँ भन्दाखेरि उहाँहरूले पनि अन्त्यमा आएर छलफल गर्दा त्यसैमा मतलब टुङ्गियो बौद्ध दर्शनलाई अगाडि बढाउने।
यस्तो 11-12सम्म पढ्दाखेरि चाहिँ बुद्ध दर्शनको, बुद्ध धर्मको के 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 कुराहरू पढाइन्छ त्यो?
हजुर, त्यहाँनिर अनि भिन्न प्रकारको हुन्छ। अहिले चाहिँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि मतलब सब्जेक्ट विषय चाहिँ इङ्ग्लिस भयो बाहिरी जस्तै, अनि नेपाली, अनि कम्प्युटर कम्पलसरी भयो।
कम्पलसरीहरू सबै भइहाल्यो होइन?
अनि त्यसमा थप दुईवटा चाहिँ के छ भन्दाखेरि एउटा बौद्ध दर्शन भयो र अर्को चाहिँ भोट भाषा भयो, त्यो दुईवटा चाहिँ थप हो।
हजुर हजुर। ए, तपाईँहरूले एक्स्ट्रा पढ्नु पनि दुईवटा होइन अरू स्कुलको भन्दा?
मतलब अरू स्कुल त्यो विषय हुन्छ नि तिनीहरूलाई चाहिँ छाडेर चाहिँ यो दुईवटा चाहिँ त्यसमा जोडेको छ, मतलब टोटल चाहिँ 6वटा।
हजुर हजुर। ए, त्यसलाई त्यो दुइटा चाहिँ अप्सनल होला होइन?
हजुर हजुर,
अनि भनेपछि तपाईँहरूले यता आम त्यो विद्यार्थीहरूले जे पढ्छ त्यो पनि पढ्नुहुन्छ, त्यो सँगसँगै एक्स्ट्रा तपाईँले बुद्ध ज्ञान पनि पढ्दै हुनुहुन्छ होइन?
पढ्न पाएँ हजुर। हजुर हो, त्यो राम्रो।
अनि जस्तो यो कुराहरूले जस्तो हुन्छ तपाईँमा के चेन्जेसहरू के ल्याएको छ त्यो पहिला नर्मल स्कुलमा हुनुभन्दा र गुम्बामा बसेर पढ्दाखेरि चाहिँ तपाईँले म एकदम आफूलाई ममा यो यो कुराहरू परिवर्तन भयो भन्ने चाहिँ महसुस गर्ने के के छ?
ए हजुर। अनि यसमा चाहिँ धेरै छ भन्नुपर्दा चाहिँ, तर मुख्यतः के हो भन्नुपर्दा भन्दाखेरि यसमा चाहिँ मैले आफूलाई चाहिँ चिन्न पाएँ। अनि हुन चाहिँ सत्य चाहिँ के रहेछ, अनि आखिरमा मतलब जे कुरा हेर्दा पनि अन्त्यमा केही पनि छैन रहेछ भन्ने कुराहरू मैले बुझेँ। अनि यो रिस राग मोह भन्ने अब उत्पन्न हुन्छ नि आफ्नो शरीरमा, अनि त्यसको कारणहरू पनि मैले बुझेँ, किन चाहिँ यस्तो हुँदो रहेछ, अब यसलाई चाहिँ कसरी अब समाधान गर्ने भन्ने कुराहरू नि मैले बुझ्न पाएँ। अब त्योभन्दा अगाडि पहिले चाहिँ अब म गृहस्थी हुँदाखेरि चाहिँ अब त्यस्तो कुराहरूमा ध्यान खासै जाँदैन थियो क्या, किनभने अब बाहिरी दुनियाँ हुन्थ्यो, त्यसमा अब ए यस्तो यस्तो हुँदो रहेछ भन्यो, अनि चिन्ता लियो अनि दुःखी मन गरायो, त्यस्तैमै बसेर आफैले अलि नराम्रो बनाउने त्यस्तो हुन्थ्यो भने म यहाँ आएर चाहिँ आफैलाई अब कसरी चाहिँ सुधार्न सक्छु, अब मेरो जीवनलाई चाहिँ कसरी अर्थपूर्ण बनाउन सक्छु भन्नेतिर चाहिँ अनि त्यस्तो ठाउँमा चाहिँ म पुगेँ। हजुर
अब अहिले बुवा आमाले चाहिँ के भन्नुहुन्छ यति 6-7 वर्ष बितिसकेपछि चाहिँ उहाँहरू पनि खुसी हुनुहुन्छ होला नि होइन?
हजुर
उहाँहरू आफै पनि अब बौद्ध धर्मसँग उहाँहरूको आस्था थियो, अनि त्यो हुँदाहुँदै एक छोराले नै फेरि लामा बनेर चाहिँ अब करिब करिब लामा बन्ने बाटोमा त गइसक्यो, लामा त बनिसक्नुभयो।
हजुर हजुर हजुर
अब अझै तपाईँले लोपेन खेम्पोहरू बन्न त बाँकी छ, अब त्यो तहसम्म पुग्ने पनि विचार होला नि तपाईँलाई होइन?
हजुर हजुर छ हजुर।
अनि के छ अब यो पढाइसकेर सबै कुरा सिधाइसकेपछि चाहिँ अब के गर्ने भन्ने सोच्नु भएको छ? कतै गुम्बाहरू बनाएर त्यहाँबाट बुद्ध ज्ञान बाँड्ने प्लान छ कि अथवा के छ तपाईँको?
मेरो परिवारहरूले चाहिँ अब यत्रो 6 वर्षसम्म चाहिँ मतलब म गुम्बा लामामा बसेँ नि त, अनि उहाँहरूले धेरै ठुलो परिवर्तन देखाइसक्नु भएको छ म माथि। र अनि एउटा जुन छ नि उहाँहरूले हेर्ने एउटा दृष्टिकोण, नजर समाजले हेर्ने, त्यो पनि अति नै परिवर्तन भइसकेको छ। र अनि मलाई खुसी लागेको छ कि मैले नि अब केही गरिरहेको छु भनेर। अनि मेरो समाजलाई अब म कसरी चाहिँ अब सहयोग पुर्याउन सक्छु, अब मैले सिकेको नयाँ ज्ञानहरू अनि उहाँहरूले चाहिँ कसरी अब समाजको सामु चाहिँ दिन सक्छु भन्ने कुरामा चाहिँ म अहिले गइरहेको छु। हजुर
अनि गुम्बामा जस्तो तपाईँहरू अब पढ्ने बाहेक चाहिँ तपाईँहरूलाई अरू के के कामहरू लगाइन्छ?
हजुर। अब सरसफाइको कुराहरू भयो, अनि त्यसैमाथि हामीहरू अब बच्चा बच्चा हुन्छ नि साना नानीहरूलाई, उनीहरूलाई पढाउने कुराहरू भयो, अनि हेरविचारहरू गर्ने त्यस्तै कुराहरू हुन्छ।
हजुर हजुर। अनि तपाईँहरूलाई पूजापाठहरू यस्तो केहीहरूमा पनि लगिन्छ?
त्यो पनि हजुर लगिन्छ।
त्यहाँ चाहिँ अनि तपाईँहरूले के गर्नुपर्छ पूजापाठहरूमा गएर?
अब सामान्यतः अब के हुन्छ भन्दाखेरि कसैले गुम्बाभित्रै पूजापाठहरू गराउँछन् भने कसैले अब घर आफ्नै घर हुन्छ नि, हामीले लामाहरूलाई बोलाएर अनि पूजापाठहरू गराउने गर्छन्, त्यस्तो हुन्छ।
त्यो चाहिँ कस्तो कति बेला मिलाउँछ त्यस्तो टाइमहरू चाहिँ, स्कुल नभएको बेला?
स्कुलमा चाहिँ खासै त्यस्तो अब छुट्टीको समयमा मात्र हो, शनिबार आइतबार हाम्रो गुम्बामा त्यस्तो हुन्छ स्कुल।
ए, त्यसरी बाहिर जाने भने।
हजुर त्यो समय भए बाहेक अनि अन्य जस्तै अब गुम्बाकै हुन्छ नि, अब गुम्बाकै अब मतलब कुनै इभेन्टहरू ओकेजनहरू हुन्छ नि, चाडपर्वहरू त्यस्तो खालकोमा अब भाग लिने खालको हुन्छ नि, पूजापाठहरूमा चाहिँ गुम्बाबाटै चाहिँ पठाउँछ, त्यस्तो गरिन्छ।
ए, गुम्बामा पनि त धेरै भइरहेको छ नि होइन, बुद्ध गतिविधिहरू कार्यक्रमहरू भइरहेको छ नि?
हजुर वर्षौँ पछि अनि पूजाहरू भइरहेको हुन्छ थरी थरीका।
जस्तो तपाईँहरू लामाहरू अब पढ्नु बस्नुहुन्छ होइन, पढाइ आएपछि तपाईँहरू बिचको हुन्छ नि एउटा लामाहरूको चाहिँ मनोविज्ञान साइकोलोजी चाहिँ कस्तो हुन्छ, तपाईँहरूले के कुराहरू गरेर बस्नुहुन्छ?
हजुर। हामीहरू चाहिँ अब त्यही पढाइ सम्बन्धी कुराहरू भयो, अनि खेलकुदहरू कहिलेकाहीँ, अनि त्यही बाहिरी दुनियाँहरूको बारेमा आफूले भोगेको कुराहरू, अनि के कस्तोहरू छ, अनि देखेको कुराहरू, त्यस्तै कुराहरू हामी गरिरहेका हुन्छौँ।
जस्तो यो गुम्बाभन्दा बाहिर के के भइरहेछ, अब राजनीति होइन, विज्ञानका कुराहरू, नयाँ नयाँ आविष्कारहरू, यति धेरै सामाजिक सञ्जालहरू छन् होइन, यी कुराहरूमा तपाईँहरू कतिको अपडेट हुनुहुन्छ?
हजुर। हजुर। अहिलेको समय अब 21औँ शताब्दी पुगेको छ होइन, त्यसैमाथि हरेक मानिसको हातमा अनि फोन भएकै हुन्छ, ग्याजेट।
हजुर हजुर हजुर।
अनि त्यसको मलाई चाहिँ के लाग्छ भन्दाखेरि हो सबैजना चाहिँ मैले देखेअनुसार सबैजना अपडेटेडै छन् त्यस्तो लाग्छ।
भनेको बाहिरी दुनियाँसँग पनि अपडेट नै हुनुहुन्छ।
हजुर, बाहिरी दुनियाँहरू। हजुर।
जस्तो अब अहिले नेपालमा के भइरहेछ राजनीतिक कुराहरू भन्ने यस्तोहरूमा कतिको चाख लाग्छ तपाईँहरूलाई?
त्यस्तो कुराहरूमा मलाई चाहिँ ठिकै लाग्छ, त्यस्तो खासै ध्यान चाहिँ दिँदैन।
जस्तो अहिलेको प्रधानमन्त्री को छ भन्ने थाहा हुन्छ तपाईँहरूलाई?
हजुर, हो, त्यस्तोहरू हुन्छ।
को को हो भन्ने सबै अपडेट बस्नुहुन्छ होइन?
लगभग पुरै चाहिँ हुँदैन, थोरै थोरै कुराहरू अब यतै देख्दाखेरि।
थोरै जस्तो को छ के छ, मेन को छ, राष्ट्रपति को छ, प्रधानमन्त्री को छ, अहिले कुन पार्टीको छ भन्ने कुराहरू तपाईँहरू अपडेट बस्नुहुन्छ होइन?
त्यस्तो कहिले त्यो अब तोकेर चाहिँ भन्न सकिँदैन होइन, जे भने थोरै थोरै भइरहेको हुन्छ।
तर जस भइरहेको घटनाहरू त्यस्तो न्युजहरू हेर्नलाई कतिको टाइम छुट्याउनुहुन्छ तपाईँहरू?
न्युज हेर्दाखेरि चाहिँ मतलब खासै चाहिँ हुँदैन, अब अचानक भन्ने हुने कुराहरू मात्र हो, अब मोबाइलमा हेर्दाखेरि देखिन्छ नि त त्यस्तो।
अच्छा अच्छा। जस्तो कुनै ठुल्ठुला घटनाहरू भयो भने चाहिँ चासो लाग्छ होला नि तपाईँहरूलाई होइन?
हजुर, हुन्छ हजुर। जस्तै कि के भएको थियो भन्दाखेरि मैले अब मोबाइल चलाउँदै गर्दाखेरि अस्ति नैनिर हजुरलाई पनि थाहा छ होला, स्वयम्भूमा अब लामाहरूलाई भयो अनि अरू अरू मानिसहरूलाई पुलिसले डन्डा हानेको अनि लात्तीले हानेको हजुरले सुन्नुभयो होला नि, यो न्युज धेरै मतलब भाइरल चलिरहेको थियो।
हजुर हजुर।
त्यस्तो कुराहरू पनि मैले थाहा पाएँ। त्यस्तो भने
ए, त्यति बेला यस्तोहरू हुँदा चाहिँ तपाईँ अझ अझ झन् बुद्ध धर्मसँग जोडिएको कुराहरू आयो भने झन् चासो लाग्छ होला नि तपाईँहरूलाई?
त्यसमा झन् चासो लाग्छ हजुर, किनकि सबैलाई थाहा हुने कुराहरू मतलब थाहा हुनै पर्ने कुराहरू जस्तो लाग्छ त्यो।
ए। अनि जस्तो तपाईँहरू लामाहरू बस्दाखेरि चाहिँ प्रतिस्पर्धा कतिको हुन्छ तपाईँहरूमा?
प्रतिस्पर्धा भन्नाले अब व्यक्ति व्यक्तिमा भर पर्छ त्यस्तो हो, तर मैले हेरेअनुसार चाहिँ प्रतिस्पर्धा खासैमा ध्यान दिँदैन हजुर, एकअर्कालाई सहयोग गर्नेमा मैले देखिरहेको छु हाम्रो गुम्बामा चाहिँ, त्यही हो।
जस्तो तपाईँहरूले त्यहाँ पढ्नुहुन्छ, कति मन्त्रहरू हुन्छ, कति कुराहरू शीलका कुराहरू सिक्नुपर्छ नि होइन?
हजुर। हजुर हो। हजुर हो।
यो कुरा सिक्ने क्रममा चाहिँ जस्तो अब जसरी अब यहाँ हाम्रो अर्डिनरी एजुकेसनमा हेऱ्यो भने चाहिँ पास नम्बर ल्याउनेहरू हुन्छ नि, कति नम्बर ल्यायो कति भयो एक्जाममा, त्यसले थाहा हुन्छ नि कसको के छ भन्ने कुरा।
हजुर।
जस्तो तपाईँहरू चाहिँ गुम्बाभित्र जुन यता आध्यात्मिक शिक्षामा चाहिँ हुँदाखेरि चाहिँ तपाईँहरूको हुन्छ नि कसको कस्तो छ के छ भन्ने त्यो ऱ्याङ्किङ हुन्छ कि हुँदैन त्यहाँ?
हजुर। त्यस्तो हुन्छ हजुर, हुन्छ।
हुन्छ है। कसले छिट्टै अब भन्ने बित्तिकै सबै कुराहरू याद हुने, मन्त्रहरू खररै पढ्न सक्ने भन्ने त्यसरी त्यो कुराहरू त्यहाँभित्र चर्चा हुन्छ त्यस्तो?
हुन्छ हजुर, हो त्यस्तो हुन्छ।
ए ए भनेपछि अनि कसैको अब तीक्ष्ण दिमाग, छिट्टै गुरुले भनेको बुझ्ने त्यस्तो पनि हुन्छ नि होइन?
हजुर हुन्छ हजुर।
तपाईँको चाहिँ कस्तो छ स्टेटस? तपाईँ त्यो त्यहाँ भएको पढ्ने विद्यार्थीहरूमा गुरुले भनेको कुराहरूलाई बुझ्नमा तपाईँ छिट्टै बुझ्ने कि अलि मध्यम खालको बिस्तारै बुझ्ने, कस्तो किसिमको हुनुहुन्छ?
म चाहिँ अहिले मैले आफूलाई चाहिँ कसरी चाहिँ तुल्याङ्कन गर्छु भन्दाखेरि मध्यम वर्गमा मतलब ठिकै छु भन्ने बुझ्छु, अनि त्यही स्ट्याटस हजुर भन्नु नि त्यसमा चाहिँ म मध्यम वर्गमै पर्छु जस्तो लाग्छ मलाई हजुर।
ए अँ मध्यममा पर्नुहुन्छ। ए, जस्तो कहिलेकाहीँ अब तपाईँहरूमा त्यो भावना आउँछ कि आउँदैन, म पनि जितेर त्यो अगाडि जो जो अलिकति माथि हुन्छ नि, अलिक माथिल्लो तहमा पुगेको छ अथवा गुरुहरूले पनि हो यो लामाको चाहिँ एकदम ठिक छ भनेको सुन्दाखेरि चाहिँ त्यस्तै बनौँ भन्ने खालको त्यो एउटा हुन्छ नि भावना, प्रतिद्वन्द्वी प्रतिस्पर्धाको भावना आउँछ कि आउँदैन तपाईँहरूलाई?
हजुर। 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 त्यस्तो हुन्छ कहिलेकाहीँ, किनकि अब आफूमा त्यस्तो कमी हुँदाखेरि चाहिँ आफूलाई कस्तो हीनताबोध भन्छ नि, आफूलाई तल्लो निच जस्तो लाग्ने एउटा भावनाहरू आउँछ।
हुन्छ है। हजुर हजुर।
अनि त्यसैले चाहिँ अब कसरी चाहिँ बरु उसलाई चाहिँ तल चाहिँ कसरी चाहिँ झराउँ भन्नु भन्दा नि होइन, हामीले चाहिँ अब ऊ जतिको चाहिँ कसरी बन्नु, उसको ज्ञान चाहिँ हामीले कसरी लिन सकौँ भन्नेमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ हामीले त्यस कुरामा चाहिँ।
त्यो क्षणिक अब प्रतिस्पर्धाको कुरा मनमा आए पनि पछि तपाईँहरू फेरि आफ्नो ज्ञान दर्शन सम्झेर चाहिँ त्यो कुराहरू चाहिँ ए होइन यो त हामीले गर्ने कुरै होइन नि, यो गर्ने भए त हामी किन यसरी हामी यो जीवन अपनाउँथ्यौँ र भन्ने आउँछ होला होइन तपाईँहरूलाई?
हजुर। हजुर। हजुर हुन्छ हजुर यस्तो।
अनि जस्तो तपाईँहरूले यहाँ पढ्ने जति पढ्नुहुन्छ नि, तपाईँहरूले शरणगमन पनि गर्नुपर्छ पर्दैन?
हजुर। अब मतलब अहिले हाम्रो नयाँ मतलब वर्षौँ पछि लामाहरू आइरहेको हुन्छन्।
हजुर हजुर।
अब म पनि नयाँ हुँदाखेरि अब गुम्बामा आउँदाखेरि अब गुरुबाट सेचेन राब्जम रिम्पोछे उहाँबाट चाहिँ मैले चाहिँ म जस्तै अब मसँगै नयाँ आएको भने लामाहरूले चाहिँ उहाँबाट चाहिँ शरणगमन क्याप्डो दोम्बा भन्ने हुन्छ सिल, उहाँबाट चाहिँ ग्रहण गरेका छौँ हामीले।
हजुर।
त्यो हरेक मानिसले गर्नै पर्छ हजुर।
ए भने सुरुमा आउँदा त्यो चाहिँ अनिवार्य होला होइन त्यो चाहिँ?
हजुर, लामा आउँदाखेरि हजुर।
ए अनि यो शरणगमन भनेर तपाईँले के बुझ्नु भएको छ त्यो?
शरणगमन भनेको के हो कसो हो भन्नुभन्दा नि पहिले चाहिँ हामीले त्रिरत्न, तिनवटा रत्नलाई चाहिँ पहिचान गर्नु आवश्यक छ। ती त्रिरत्न, तिनवटा रत्न भनेको के के हो भन्दाखेरि कुन कुन हो?
पहिलोमा बुद्धरत्न भयो, दोस्रोमा धर्मरत्न र तेस्रोमा सङ्घरत्न। यी त्रिरत्नलाई चाहिँ हामीले पहिचान गर्नु आवश्यक छ। अनि बुद्धरत्न भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि स्वयं बुद्धलाई बुझ्न सकिन्छ। अनि दोष अथवा नराम्रो चिजहरू कुनै पनि नभएको र ज्ञानले परिपक्व भएको व्यक्तिलाई चाहिँ हामीले बुद्ध भन्न सकिन्छ। बुद्ध जो कोही पनि भन्न सकिन्छ, हजुर, म र अन्य सम्पूर्ण प्राणीहरू। र अनि धर्मरत्न भन्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि बुद्ध भगवान उहाँ स्वयंले बोलेको ज्ञान उपदेशहरू धर्मलाई त्यसमा चाहिँ हामीले धर्मरत्न भन्न सकिन्छ। र अनि सङ्घरत्न भन्दाखेरि चाहिँ सामान्यतः सङ्घरत्नको चाहिँ परिभाषाहरू विभिन्न किसिमका छन्। तर सामान्यतः हामीले के बुझ्न सकिन्छ भन्दाखेरि सङ्घरत्न भन्दाखेरि बुद्धको अनुयायी फलोवरहरू, भिक्षु भिक्षुणी, जो जोले चाहिँ उहाँले भन्नुभएको उपदेशहरू ज्ञानहरूको पछि लाग्ने व्यक्तिलाई चाहिँ हामीले सङ्घरत्न, जस्तै कि हामी लामा भिक्षुहरूलाई चाहिँ भन्न सकिन्छ सङ्घरत्नको रूपमा। र अनि त्यसै भन्ने क्रममा चाहिँ अनि क्याप्डो अथवा शरणगमनमा चाहिँ चारवटा भाग वर्ग छुट्याइएको छ अनि ती चाहिँ अर्थपूर्ण छन्। अब त्यो चारवटा भाग अनि वर्ग भनेको चाहिँ के के हुन् भन्दाखेरि पहिलोमा शरणगमन गर्ने स्थान जुन पत्ता लगाउनु पर्यो, अनि दोस्रोमा चाहिँ हामीले चाहिँ किन गर्ने शरणगमन त्यो पत्ता लगाउनु पर्यो, र तेस्रोमा चाहिँ कसरी गर्ने अब शरणगमन त्यो पनि हामीले जान्नुपर्छ, र अनि चौथोमा चाहिँ अब के गर्ने के नगर्ने त्यसमा चाहिँ सल्लाह सुझावको बारेमा भनिएको छ, त्यो भयो। अनि अब पहिलोमा चाहिँ शरणगमन गर्ने त गर्ने, अब उहाँ शरण गर्ने, अब कता गर्ने के गर्ने त्यसमा चाहिँ अब स्थान चाहिँ के हो भन्दाखेरि मैले अघि नै भनेको थिएँ बुद्धरत्न, धर्मरत्न र सङ्घरत्न, यी त्रिरत्नलाई चाहिँ हामीले शरणगमनको स्थानको रूपमा हामीले लिन सक्छौँ। उहाँहरूकोमा चाहिँ हामी शरण गर्नु पर्यो। र अनि अब बुद्धरत्न भन्दाखेरि हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ हामीले उदाहरणको रूपमा म के राख्न चाहन्छु भन्दा बुद्धरत्नलाई चाहिँ म चिकित्सकको रूपमा, डाक्टरको रूपमा राख्न चाहन्छु, र अनि धर्मरत्नलाई चाहिँ म औषधि अथवा पद्धति अनि चिकित्साको रूपमा म लिन चाहन्छु, र सङ्घरत्नमा चाहिँ मैले हेरविचार गर्ने व्यक्तिलाई चाहिँ सङ्घरत्नको रूपमा राख्न चाहन्छु। अनि जस्तै कि रोगीलाई चाहिँ अब रोगी भएको व्यक्ति चाहिँ अब डाक्टरको सामु जान्छ ऊ आफ्नो रोगलाई चाहिँ निको पार्नको लागि, त्यो चाहिँ अब कसको सामु जानु पर्यो भन्दाखेरि बुद्धरत्नको सामु, किनकि उहाँ चाहिँ चिकित्सक हो, उहाँले चाहिँ अब के गर्ने भन्ने सबै ज्ञान छ उहाँलाई, त्यो भयो। अनि जुन जो चिकित्सा छ त्यो धर्मरत्न, त्यो धर्मरत्न चाहिँ औषधिको रूपमा काम गरेर त्यसले चाहिँ हामीलाई निको पार्छ नि त रोगीलाई चाहिँ, त्यो भयो। अनि सङ्घरत्नको रूपमा हेरविचार गर्ने, अब उसले चाहिँ थाहा हुन्छ नि अब औषधि कुन समयमा दिने, के गर्ने त्यो रोगीलाई बिरामीलाई भन्ने उसलाई ज्ञान हुन्छ उसलाई। अनि यी तीन जनाको अथवा त्रिरत्नको माध्यम उहाँहरूको मद्दतको कारणले गर्दा एक रोगी व्यक्ति चाहिँ निको हुन पुग्दछ, त्यस्तो भयो। अनि हामीले चाहिँ अब किन गर्ने शरणगमन, दोस्रोमा मैले अघि भनेको थिएँ। अब किन गर्ने भन्दाखेरि अब हामी हरेक मानिसको जीवनमा दुःख आइलाग्छ अनि तनावहरू, समस्याहरू, अनि जस्तै कि अब मुख्यतः मेन इम्पोर्टेन्ट चाहिँ पहिलो चाहिँ अब जन्मिनु अब दुःख भयो। किन जन्मिनु अब उसले दुःख भन्दै, मैले दुःख भन्दैछ भन्दाखेरि चाहिँ अब हामी अब मानिस अब बुढो हुन्छ अनि रोगी हुन्छ, मर्छ भन्ने अब यसको मूल कारण त अब जन्मिनु भयो नि त। यदि हामी जन्मेकै थिएनौँ भने त हामीले यस्तो कुराहरू भोग्नै पर्थेन, देख्नै पर्थेन, दुःख देख्नै पर्थेन नि त। त्यसैले हाम्रो जन्मिनु भयो अनि हामी रोगी हुनुभयो अनि बुढो हुनुभयो अनि हामी मृत्यु भयो, हामी मर्ने। र त्यस लगायत अरू अन्यहरू जस्तै कि अब आफूले चाहेको इच्छाहरू हुन्छ नि त्यो प्राप्ति नहुने भयो अनि झैझगडा हुने, त्यस पनि दुःख पर्यो। अनि अरूले हाम्रो अब खुट्टा तान्नेहरू जस्तो अनि त्यस्तोलाई नै हामीले दुःखको रूपमा लिन सकिन्छ। त्यसै गरी यो त मैले अहिले मुख्यतः अहिले के के चलिरहेको छ हालचालैमा यसलाई चाहिँ मैले लिएको छु। त्यसै गरी नै अन्य प्रशस्त रूपका दुःखहरू छन् र दुःखका कारणहरू पनि छन्, त्यो भयो। अनि ती दुःखलाई चाहिँ अब यसको अब सत जो अब असली चाहिँ के छ, सत्यता के छ भन्ने चाहिँ अब त्रिरत्न उहाँको माध्यम अथवा उहाँको मद्दतको कारणले हामी त्यसबाट मोक्ष प्राप्त, यो संसार जुन दुःखै दुःखले लौकिक भन्छ नि हामीले, यसबाट हामी चाहिँ मोक्ष प्राप्त गर्नलाई चाहिँ हामीलाई त्रिरत्नले मद्दत गरिरहेको हुन्छ। र यो त्रिरत्न चाहिँ बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्न चाहिँ जस्तै मानिसले गर्ने छल भयो अनि झुक्काउने भयो, बहकाउने त्यस्तो हुँदैन, हामीले लालच दिने त्यस्तो खालको मैले देखेको छैन। र अनि बुद्ध स्वयंले नै भन्नुभएको छ कि होइन, मैले भनेको कुराहरू तिमीले चिन्तन मनन गर, सोच, बुझ र यदि तिमीलाई ठिक लाग्यो भने ए हो रहेछ है, यही हो भन्ने जस्तो लाग्यो भने तिमीले यसलाई अब अपनाऊ अनि त्यसैले अगाडि बढाउ जाऊ, निरन्तरता देऊ। यदि हँदै होइन भने तिमीले छाडिदेऊ, केही फरक पर्दैन भन्नुभएको छ नि त। उहाँले स्वतन्त्रता दिनुभएको छ हामी जस्तो मानिसहरूलाई। अनि जस्तै कि चेक जाँच भन्छौँ नि हामीले, अब रिसर्चहरू गर्ने, अब हो कि होइन भन्ने यस्तो कुराहरूमा उहाँले हामीलाई स्वतन्त्रता, फ्रिडमहरू दिनुभएको छ। त्यो कुरा मलाई अत्यन्त राम्रो लाग्यो बुद्ध धर्ममा। अनि अब तेस्रोमा कसरी गर्ने भनेको थिएँ मैले। अब शरणगमन किन गर्ने, स्थान पत्ता लगायो हामीले, अब किन गर्ने त्यो पनि बुझिसक्यौँ। अब को चाहिँ गर्न चाहिँ कसरी गर्ने त्यसमा आउँछ हामी। अब कुन्चोक सुम भन्छौँ हामीले, मतलब त्रिरत्न टिबेटन भाषाबाट, बोट भाषाबाट। अनि यो त्रिरत्नलाई चाहिँ हामीले श्रद्धा, आस्था, विश्वास चाहिँ हुनु पर्यो, हामीमा हुनु पर्यो। अनि हामीले यसलाई अवधारणा पनि गर्नु पर्यो। अनि त्यस उहाँ कुराहरूलाई चिन्तन मनन गर्ने, अनि त्यस्तो कुराहरूले चाहिँ हामीले बुझ्नु पर्यो, त्यो कुरा आउँछ यसमा। अनि कसरी गर्ने भन्दाखेरि मलाई एउटा श्लोक श्रद्धेय धर्मगुरु पटु रिम्पोछेज्यूले भन्नुभएको थियो, छ्वे डुपा मिचो डुप्चुल्चो। यसको भन्नेको अर्थ चाहिँ के हो भन्दाखेरि छोटकरीमा धर्म गर्नु ठुलो कुरा होइन, धर्म गर्ने विधि त्यो जान्नु ठुलो कुरा हो भन्नुभएको छ। अब मानिसले भन्छ नि, मैले के देखिरहेको छु भन्दा यसै सन्दर्भमा म जोड्न चाहेँ, मानिसले अब बत्ती बाल्ने भन्ने कुरा आयो, अनि माला जप्ने भन्ने कुरा आयो, अनि बौद्धहरू अथवा अरू स्वयम्भूहरू अनि धार्मिक स्थलहरू कोरा गर्ने कुरा आयो। यिनीहरूलाई मान्छेले घेवा धर्म हो अनि पुण्यको काम गरिरहेको छु मैले भन्ने यस्तो सोचिरहेको छु। यो एउटा ठुलो भुल हो जुन म भन्न चाहन्छु। अनि किन चाहिँ यस्तो भयो भन्दाखेरि यो चाहिँ जुन हामीले गरेको छ नि कार्यहरू, अनि तिनीहरू चाहिँ एउटा माध्यम हो, उपाय हो, धर्म गर्ने उपाय हो। त्यो वास्तवमा धर्म होइन। त्यो म उहाँहरूलाई मतलब यो भिडियो हेर्ने महानुभावहरूलाई भन्न चाहन्छु। र अनि त्यसै गर्दाखेरि अनि अब हामी आउँछौँ के गर्ने र के नगर्ने। अब चौथोमा आयौँ हामी है, अन्त्यमा। त्यसमा सल्लाह सुझावहरू दिएको हुन्छ क्याप्डो अथवा शरणगमनको बारेमा त्यहाँनिर चाहिँ। अनि हामीले अब शरणगमन गर्ने जुन हाम्रो त्यसमा चाहिँ विधिपूर्वक गइरहेको हुन्छ। हामी लामासँग गुरुसँग गएर अनि शरणगमन गर्ने भन्ने कुरा आउँछ। अनि उहाँले चाहिँ हाम्रो यो केशमाथि यो उच्च स्थान, हाम्रो यो टुपी भन्छौँ हामीले, यसलाई काटेर हामीले चढाइने गरिन्छ। यो चाहिँ किन गरिन्छ भन्दाखेरि यो एउटा हाम्रो शरीरको उच्च स्थान पनि भयो अनि यसलाई चाहिँ पवित्र पनि मानिन्छ हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो ट्याप्चे गर्ने, केश चढाउने गरिन्छ। अनि लामाले अब केही शब्दहरू बोलिरह्यौँ, उहाँले भन्नुभएको कुराहरूले चाहिँ हामीले रिपिटहरू मतलब त्यही भनिराख्ने कुराहरू गरिन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब म कुशल कर्महरू गर्छु र अकुशल कर्महरूलाई त्याग्छु भन्ने कुराहरू आउँछ त्यसमा। अब कुशल कर्महरू के के हुन्, मतलब घेवाचु भन्छ हामीले धर्म। कुशल कर्म चाहिँ 10वटा के के हुन् भन्दाखेरि शरीरले गर्ने धर्म र वचनले गर्ने धर्म र मनले गर्ने धर्म। यही नै अघि मैले भनेको थिएँ नि त, मान्छेले अब यस्तो यस्तो गर्दैछन् यो भुल हो भनेको थिएँ नि त, अनि कोराहरू गर्ने भयो, बत्ती बाल्ने, यसलाई धर्म रूपमा लिएको छ, तर त्यो होइन। अब म अहिले चाहिँ क्लियर गर्दैछु, यो हामीले शरीरले गर्ने र वचनले गर्ने र मनले गर्नेलाई चाहिँ हामीले त्यसलाई चाहिँ हामीले धर्म भन्छौँ, भन्नुपर्छ र भन्नुपर्छ। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ जस्तै कि हामीले ज्यान नमार्ने होइन, अरूको लागि चाहिँ हामी समर्पित हुने, झुटो नबोल्ने भयो, अनि हामीले अनि चोरी नगर्ने जस्ता कुराहरू अनि कुराहरू आउँछ यसमा। शील पालना गर्नुपर्ने कुराहरू आउँछ। अनि त्यसै भन्दाखेरि अनि के मैले चाहिँ के देखेको गर्दछु भन्दाखेरि चाहिँ एउटा भनाइ याद आयो मलाई, दुखी हुँदा आत्तिने र सुखी हुँदा मात्तिने, त्यस्तो हामी गर्नु हुँदैन। त्यो अत्यन्त नराम्रो कर्म हो। किनभने मानिसहरू अब मैले देखेकै कुरा हो, यो देखेको भोगेको कुराहरू हो। अनि मानिसहरू चाहिँ अब दुःखी हुँदाखेरि चाहिँ हैन, ए गुरु अब भगवान् मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर उनीहरूले आफ्नो दुःखहरू पोख्ने गर्ने हैन। अनि मलाई अब यसबाट चाहिँ अब यो छुटकारा दिलाइदिनु भन्ने यस्तो प्रार्थनाहरू गर्ने देखिरहेको छु। र अनि सुखी अब खुसीको कुराहरू आउँदाखेरि ओ यस्तो यस्तो भयो भन्दाखेरि बिर्सिहाल्दो रहेछन् के मानिसहरूले। अब ए उहाँ त्रिरत्न हुन्छ नि, मैले अघि नै भन्थेँ नि त त्रिरत्नलाई चाहिँ हामी चिन्तन मनन गर्नुपर्छ भनेको थिएँ, तर यहाँनिर चाहिँ मानिसहरूले चाहिँ त्यो चिन्तन मनन गरिरहेको देख्दैन मैले, त्यो भयो। अनि त्यसपछि चाहिँ अनि हामीले चाहिँ अब त्यो कुरालाई चाहिँ हामीले छोड्नु पर्यो र अनि जस्तो सुकै परिस्थितिमा पनि हामीले त्रिरत्नलाई चाहिँ याद गर्ने भयो। अनि उहाँकै कारणले, उहाँकै कृपाले कारणले गर्दाखेरि हामी यहाँसम्म पुग्यौँ भनेर उहाँलाई चाहिँ धन्यवादहरू दिने र हामीले उहाँलाई चाहिँ याद गर्नुपर्छ, यो आवश्यक छ, त्यो भयो। अनि हामीले अब भन्दै जाँदाखेरि त्रिरत्नहरूको यसमा चाहिँ अब के चाहिँ लाभहरू लिन सक्छौँ हामीले, फाइदाहरू लिन सक्छौँ भन्दाखेरि हामीले शीलको पालना हामीले गर्दै जाँदाखेरि यो यदि यो शरणगमन हामीले गरेनौँ भने अन्य शीलहरू जस्तै छन् नि, अब घिनेन्दुम्बा भयो, अब बाहिर गृहस्थीले लिने शील भयो, अनि हामीले मन्त्रको शील भयो, अनि त्यसैमाथि बोधिसत्वको शील भयो, त्यस्तो त्यो शीलहरू हामीले प्राप्त गर्न सक्दैनौँ। पहिलो चरण भनेकै शरणगमन हो, त्यसैले हामीले शरणगमन गर्नु जरुरी छ, त्यो भयो। अनि हामीले चाहिँ यसबाट चाहिँ अब त्यो शरणगमन गरेको व्यक्ति जो छ नि त्यससँग नि एउटा त्यसले चाहिँ के, त्यो व्यक्तिले चाहिँ अरू व्यक्तिको दुःख अथवा तनावहरू समस्याहरू त्यसबाट नै छुटकारा दिलाउनमा मद्दत पुर्याउँछ, त्यो एउटा त्यसमा नि एउटा फाइदा लाभ लिन सक्छौँ हामीले, त्यो भयो। अनि अर्को चाहिँ के छ भन्दाखेरि हामी अब मानिस अब मरिसकेपछि चाहिँ अर्को जुनी जुन छ नि, अब मानिसले हामी जुनी लिन्छौँ के अक्षमा भन्ने गर्छौँ हामीले होइन, त्यसमा चाहिँ हामी फेरि मानिसको मानव जीवन हामीले लिन सक्छौँ, त्यसको फाइदा हामीले लिन सक्छौँ यो शरणगमन हामीले राम्रोसँग शील अपनायौँ भने। र अनि हामी जुन छ नि यो तल्लो स्थल मतलब तल्लो मार्ग जस्तै कि अनि हामी अब तल्लो स्थल भन्छौँ नि हामीले, जस्तै कि नरक भयो, अनि प्रीतिको भयो, प्रीति भयो, अनि त्यसपछि हाम्रो यो पशुपन्छी जनावरको रूपमा हामी जन्मनबाट चाहिँ हामीलाई यो शरणगमनले चाहिँ रोक्छ, कम गराउँछ भन्न खोजेको त्यो भयो। अनि यसले चाहिँ हाम्रो जुन मोक्ष प्राप्त भन्न सकिन्छ, निर्वाण, त्यसमा हामीलाई अब बुद्धत्व प्राप्त गर्नमा नि हामीलाई मद्दत पुर्याउँछ। यो शरणगमनको फाइदाहरू हामीले यसरी लाभ लिन सक्छौँ हामीले, यदि हामीले यसलाई सदुपयोग गर्न सक्यौँ भने। सो यति नै हो मैले आफूले बुझेको जानेको कुराहरू।
हुन्छ लामा, यहाँ अब राम्रोसँग पढेर यहाँलाई शुभकामना छ।
हजुर धन्यवाद।
लोपेन बन्नु होला, खेम्पो बनेर एउटा राम्रो बौद्ध धर्मगुरु बनेर बुद्धका ज्ञानहरू चाहिँ हामी सबैलाई यहाँले बाँड्नु होला है। यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हस्, हजुर हस्, धन्यवाद। र अनि यसरी नै आगामी दिनहरूमा नि यस्तो अवसर पाउनेछु होला भनेर आशा राख्दछु। र यदि मबाट जानी अन्जानीमा अब बोल्दाखेरि अनि केही त्रुटिहरू अथवा केही बिग्रिएको भएकोमा मलाई माफ गरिदिनु होला, क्षमा माग्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा एकदमै युवा लामा पेमा राव्ज्योरसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ सेचेन गुम्बामा कक्षा 11 मा पढ्दै हुनुहुन्छ अहिले। उहाँ चाहिँ गुम्बामा आउनुभन्दा अगाडि चाहिँ बुटवलमा कक्षा 7 मा पढ्दै हुनुहुन्थ्यो, तर उहाँले जब लामा जीवनमा प्रवेश गर्छु भनेर भनिसकेपछि चाहिँ उहाँ लामा बन्नका लागि भनेर काठमाडौँ आउनुभएको हो। र उहाँसँग आज हामी उहाँका भोगाइहरू, उहाँले पढ्दाखेरिका अनुभवहरू, उहाँले अहिलेसम्म सिकेका बुझेका कुराहरूका बारेमा र सँगसँगै हामीले शरण गमनका बारेमा पनि उहाँले निकै राम्रोसँग हामीलाई बुझाउनु भयो। पक्कै पनि आजको कार्यक्रम यहाँलाई रमाइलो लाग्यो होला, केही ज्ञानगुण चाहिँ सिक्ने एउटा माध्यम जस्तो पनि बन्यो होला। र यस्तै यस्तै कुराकानी र संवादका लागि यहाँहरूलाई हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न अनुरोध गर्दछौँ। नमस्ते।